गढी प्रवेश गर्ने प्रवेशद्वार हो। पुरा हुस्सुले केही देखिरहेको छैन है। यहाँबाट सिन्धुली गढीतिर जान्छ। भाइरल ठाउँ होला, हेर्नुहोस् यो सिन्धुली गढीको विभिन्न किसिमको चाहिँ यहाँ उहरू बनाइएको छ। ल हेर्नुहोस्, त्यहाँ भाइहरू फोटो खिचाउँदै हुनुहुन्छ। यहाँ माथि गढी डाँडा भनेर लेखेको थियो, त्यो चाहिँ आजको हुस्सुले गर्दा देख्न पाइएन। सिन्धुली उहाँ तल हेर्नु ल, ल सिन्धुलीको त्यो चाहिँ पुरा धुराफाटहरू हो। अब यहाँ तल खुल्ला भयो ल। हेलो एभ्रिवान, गुड आफ्टरनुन सबैजनालाई। अहिले चाहिँ साँझको नभनौँ, लगभग लगभग 5 बज्न लाग्यो है। हेर्नु सक्नुहुन्छ पुरै पानी परे जस्तो पुरा ऊ भएको छ होइन। यहाँ चाहिँ म बिस्तारै बिस्तारै तलतिर सिन्धुलीतिर लिएर जाँदैछु। कस्तो यहाँको चिसो वातावरण होइन, लास्ट चिसो भइरहेको छ है। यतातिर आएपछि अब बिस्तारै बिस्तारै तलतिर लिएर जान्छु म तपाईँहरूलाई। ठ्याक्कै सिन्धुली गढी जाने अलिकति माथि गेटबाट यता आएपछि ओह्रालो यस्तो कुल छ नि साथीहरू, कुरै नगर्नु। वाउ, यो त अहिले यतिखेर त इलाम जस्तो छ क्या, इलाम जस्तो। र हाम्रो यहाँ सिन्धुलीमा पनि चिया सिया रोप्यो भने, चिया बगान बनायो भने हुने रहेछ क्या, यस्तो ठाउँ छ होइन। नत्र यति कस्तो गर्मी हुन्छ, पानी पनि परेको छैन है फेरि। आहा हा हा, ओ my God, कस्तो चिसो, ओ my God, वा वा वा, स्वर्ग जस्तो छ साथीहरू, स्वर्ग जस्तो। त्यसैले सिन्धुली घुम्न आउनु, सिन्धुली गढी ल हेर्नु, सिन्धुली गढी यो चाहिँ पौवा गढी हो। यहाँ माथि पौवा गढी छ होइन, यहाँ जाने बाटो पनि छ। यहाँबाट देख्न सक्नुहुन्छ पौवा गढी भनेर त्यहाँ लेखिरहेको छ बोर्डमा। यहाँबाट जान्छ पौवा गढी। र सिन्धुली गढी चाहिँ अलिकति माथिबाट जाने हो है। यस्तो कुल छ, चिसो, कुरै नगरौँ। ज्याकेट लगाएको छु मैले, ज्याकेटको जिफर चाहिँ लगाउन बिर्सेछु। जाडो जाडो, एकदम जाडो भएको क्या दामी आनन्द भयो क्या। खुरकोटतिर त यस्तो गर्मी थियो नि, एकछिन उभिनै नसक्ने टाइपको है। अब यहाँ आएपछि हेर्नु त क्या आनन्द कुल छ है। सो त्यसैले गाइजहरू है, घुम्न आउनु होला अवश्य हाम्रो सिन्धुलीमा। एकदमै सुन्दर प्राकृतिक सौन्दर्यताले भरिपूर्ण हाम्रो सिन्धुली, एकपटक अवश्य घुम्न आउनु होला। पश्चिमतिरको साथीभाइ हुनुहुन्छ भने सिन्धुली एकदमै आउनुपर्ने ठाउँ हो है। सिन्धुलीबाट चाहिँ तपाईँहरू जता जानुभयो भने एकदम सिन्धुली भनेको एकदम पोइन्टमा, बिचको पोइन्टमा पर्छ क्या। यता हेटौँडातिर जानुहुन्छ, मुगलिनतिर जानुहुन्छ भने सिन्धुली आएर टक्क उता जान सक्नुहुन्छ। मरिनतिर जानुहुन्छ भने पनि, अनि बर्दिवास जानुहुन्छ, उता जनकपुर जानुहुन्छ भने सिन्धुलीबाटै जानुपर्ने हुन्छ। अहिले सर्लाहीतिर जानुहुन्छ भने नि लगभग यहीँ सिन्धुलीबाटै सजिलो हुन्छ, सहज हुन्छ। र यता पूर्व नभनौँ कटारीदेखि उता पूर्व लागेपछि अब हाम्रो पूर्वी नेपालतिर चाहिँ जानको लागि सबैभन्दा छोटो मिठो बाटो भनेकै यही हो, सिन्धुलीको बाटो। र यति घुम्तीहरू छ नि, यति घुम्तीहरू छ होइन। त कतिपटक त देख्नु पनि भयो होला मेरो भ्लग। र आज चाहिँ विशेष मैले हेर्नु न, यस्तो साउनको बेलामा पानी परेको छैन के, यहाँको मौसम यस्तो छ नि। म अस्ति इलाम जाँदाखेरि यस्तै भएको थियो, सेम टु सेम त्यस्तै भयो क्या, त्यस्तै छ ल। यति चिसो छ अहिलेसम्म हेर्नु, यति बाक्लो हुस्सु लागिरहेछ होइन। वा आहा, स्वर्ग छ, स्वर्ग साथीहरू, स्वर्ग छ यहाँ। आउनु होला, हाम्रो सिन्धुली गढी पुरानो गढी हो। ठुल्ठुलो युद्धहरू हुँदाखेरि सिन्धुली गढीमा आएर सिन्धुली गढीबाट चाहिँ युद्धहरू जितिएको भन्ने एउटा पुरानो कुराहरू छ। ल हेर्नु त, ट्रकले दुईवटा इन्डिकेटर बालेर आएको छ। मैले पनि दुईवटा इन्डिकेटर बालेको थिएँ अघि चाहिँ, अहिले चाहिँ म अफ गरिदिन्छु, अन गरिदिन्छु। इन्डिकेटर बालिराखेको छु है। मैले पनि इमर्जेन्सी बनाएको छु होइन, इमर्जेन्सी बनाएर इमर्जेन्सी इन्डिकेटर बालेको छु। अहिले चाहिँ यहाँ यस्तो ठाउँ होला, हेर्नुहोस् यो सिन्धुली गढीको विभिन्न किसिमको चाहिँ यहाँ उहरू बनाइएको छ। हेलो हेलो, यहाँ फोटो खिच्दै हुनुहुन्छ भाइहरू। ल हेर्नुहोस् यहाँ गाडीहरू, यो सेल्फी डाँडा भनेर चिनिन्थ्यो पहिला चाहिँ, र यसलाई चाहिँ अहिले गढी डाँडा भनेर भनिन्छ होइन। त्यहाँनिर युद्धमा प्रयोग भएको, के अरे युद्धको बेलामा भएको शालिगहरू छ त्यहाँ, देख्न सक्नुहुन्छ माथि। ल हेर्नुहोस्, त्यहाँ भाइहरू फोटो खिचाउँदै हुनुहुन्छ। यहाँ माथि गढी डाँडा भनेर लेखेको थियो, त्यो चाहिँ आजको हुस्सुले गर्दा देख्न पाइएन। सो के हामी बिस्तारै जाउँ अगाडि। यहाँ चाहिँ एकदम ठुलो एरिया छ, ठाउँ छ। यहाँ बसेर खाजासाजा खानको लागि, फोटोसोटो खिच्न, सेल्फी खिच्नको लागि एकदम सुन्दर ठाउँ, आकर्षक ठाउँ छ यहाँ।
ल हेर्नुहोस्, अझै तलतिर केही देखिरहेको छ, माथितिर अलिअलि गाडीहरू आएको देख्नुभयो होला। दिउँसै रात परे जस्तो भइरहेछ है। दिउँसो त नभनौँ, साँझ साँझ पर्न पर्न लाग्यो। यस्तो छ है साथीहरू। ऐनामा पनि पुरै सिसा उन लागिसकेको छ पानी। ल हेर्नुहोस् त, अब अलि तल तल चाहिँ हल्का देख्न थाल्यो तल रोडहरू। ल कति टाढासम्म रहेछ तपाईँहरू हेर्दै गर्नु होला, म पनि देखाउने कोसिस गरिरहनेछु। अलिकति सानो चाहिँ सानो खालको चिटिक्क परेको छ बाटो, धेरै ठुलो छैन हाम्रो यो सिन्धुलीको बाटो। दुईवटा गाडी चाहिँ मजाले छिर्छ, सानो मिनी बसहरू र मिनी ट्रकहरू चाहिँ। अनि फुल फुल ट्रकहरू चाहिँ अलिक घुम्नलाई घुम्तीमा मोड नपुग्न सक्छ भन्ने मात्रै हो, तर एकदमै बेस्ट बाटो छ यो। खुर्कोटबाट सिन्धुली आउन झन्डै झन्डै 1 घन्टा लाग्नु लागेको हुन्छ। ल 37 किलोमिटर छ है। यो बिचमाको भागहरू चाहिँ यस्तो राम्रो बनेको छ नि, हेर्नु पानीहरू पनि चुहिरहेको छ अब यहाँबाट। ल हेर्नुहोस् यहाँ, सुन्दर क्या सुन्दर, एकदमै धेरै सुन्दर, शब्दमा बयान गर्न सकिँदैन होइन। यहाँबाट पनि जान सकिन्छ माथि सेल्फी डाँडामा अथवा त्यो गढी डाँडामा चाहिँ, पहिला सेल्फी डाँडा भनेर चिन्छ, अहिले गढी डाँडा भनिन्छ। यहाँ यस्तो राम्रो कटेजहरू अथवा यहाँ बस्नको लागि रुमहरू छ होइन, एकदम पुरानो हाम्रो नेपाली परम्परा अनुसारको। र अब हाम्रो खास गढी डाँडा भनेको चाहिँ ऊ यो सिधापट्टि पर्छ, यहाँबाट धेरै छैन, लगभग त्यही 1-1.5 किलोमिटर अगाडि आएँ म। ल यहाँबाट अगाडि रिसोर्ट पनि छ एउटा, यहाँबाट यता के मन्जरी के के भन्ने रिसोर्ट छ, मन्जरी रिसोर्ट है। यसको बोर्ड पनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ माथि छ, यस्तो टपमा छ क्या, यहाँ यस्तो मजाले देखिन्छ नि मन्जरी रिसोर्ट चाहिँ। ट्रक आइरहेछ, साइड मागिरहेछ, मैले बिस्तारै जाऊ भनेर पठाइदिएको, किनभने म भिडियो बनाउँदै जाँदैछु बिस्तारै आनन्दले। तर यो बाटो चाहिँ डेन्जर चाहिँ डेन्जर छ है, अलिकति एकदम होस पुऱ्याएर हिँड्नुपर्ने हुन्छ। घुम्ती मोडहरू सानो सानो छ, तिखो तिखो मोडहरू होइन, अनि त्यही भएर बिस्तारै बिस्तारै हिँड्नुपर्ने हुन्छ। अब त म बाइकलाई न्युट्रल लगाइदिन्छु, किनभने अब यो लगभग नन स्टप ओह्रालो ओह्रालो छ। म यसलाई स्टार्ट बन्द गरिदिएँ यसलाई, अनि बाइकलाई न्युट्रलमा, ल न्युट्रल गियरमा लगाइदिएँ। अनि अब आनन्दले ल हेर्नुहोस्, अब अलि उज्यालो आउनु थाल्यो है, तर हुस्सु चाहिँ आइरहेछ तलबाट, हुरुरु आइरहेछ, माथितिर गएको छ हावाले लिएर। अब आनन्दले झन्डै झन्डै कति किलोमिटर जति छ तलसम्म पुग्नलाई, त्यो चाहिँ म अब नन स्टप चट्ट ब्रेकमा हात हो माथि। ल हेर्नुहोस् घाम अलिअलि देखियो अब है। ल अब तल्लो घुम्तीतिरबाट गएपछि चाहिँ फेरि मस्त देखिन्छ क्या घाम। ल हेर्नुहोस् यहाँ, यहाँसम्म मात्रै है, तल दुई तिन घुम्ती तल जाने बित्तिकै अनि फेरि खुल्ला हुन्छ क्या, पुरै क्लिन हुन्छ, किनभने यो त टपमा छ नि, हाइटमा छ होइन, धेरै माथि छ, त्यही भएर यता चाहिँ लागिरहेको हुन्छ। ल हेर्नुहोस् घाम, अब यतातिर पनि हुस्सु चाहिँ आइरहेको रहेछ। अब यसो पुस माघको बेलामा त झन् यति चिसो हुन्छ नि यहाँतिर, ओहो। अब सिन्धुली झर्ने बित्तिकै फेरि तराई सुरु भयो भने हुन्छ। सिन्धुली झरेपछि लगभग 35 डिग्रीको जतिको चाहिँ तापक्रम बढिहाल्छ क्या। यहाँ त लगभग लगभग कति छ होला र, यहाँ त त्यस्तै 15-16 होला, बढीमा 20 होला, नभए छैन त्यो पनि। चिसो छ अहिले। यहाँ मुनितिरको रोडहरू पनि यस्तो दामी देखिन्छ नि होइन। अब खुल्न थाल्यो। अब यहाँभन्दा तल गएपछि एक घुम्ती घुमेपछि तपाईँहरूले यहाँबाट हुस्सु लागेको गरेको केही देख्नुहुन्न क्या। यहाँ चाहिँ भर्खर बाटो पिच गरेको रहेछ, तर गे गरेर रहेछ क्या गोरल गोरलले। ल यस्तोमा चाहिँ अलिक डराउनु पर्ने हुन्छ। ल हेर्नुहोस् तलतिर, तलको भ्यू है। तलतिर अब अलिकति धेरै तल गएपछि होइन, अलिकति तल गएपछि छैन है। ल अब यहाँ फाइनल यहाँसम्म हो, योभन्दा तल गएपछि ल हेर्नुहोस् तलतिर यस्तो राम्रो देखिन्छ है बाटो चाहिँ। ल हेर्नुहोस् यहाँ, अब यहाँ तल खुल्ला भयो। ल आनन्दको बाटो। अब तल यो चाहिँ घ्याङलेख जाने के अरे घ्याङलेख जाने बाटो हो यो चाहिँ। ऊ तलको जुन देखिरहनु भएको छ त्यो चाहिँ घ्याङलेख जाने बाटो हो।
त्यो तल पिपल भन्ज्याङबाट चाहिँ जानुपर्छ। अब अलिकति स्टार्ट चाहिँ गर्नुपर्छ, किनभने यो ओह्रालो लाउनलाई थोरै स्टार्ट गरेर अब फेरि म यसलाई स्टार्ट अफ गरिदिन्छु अनि यसलाई गियर न्युट्रलमा फेरि लगाइदिएँ। ल हेर्नुहोस् अब फेरि क्लिन, अब अगाडिको माथि भ्यूहरू हेर्नुहोस् ल। अब वाउ, आहा हा, यहाँभन्दा माथितिर पुरै ढाकेको छ कुहिरोले, कुहिरो भन्यो नि हुस्सु भन्यो नि। ल हेर्नुहोस् कस्तो मजाले उँभो जाँदैछ कुहिरोहरू। ल हेर्नुहोस् है, सिन्धुली त्यत्तिकै घुम्नुपर्छ भनेको होइन साथीहरू, समय मिल्यो भने आएर घुम्नु होला, आफ्नो समय चाहिँ हुनुपर्छ होइन। पूर्वको इलाम र झन्डै झन्डै भेडेटार जस्तै जस्तै छ हाम्रो यहाँको भेडेटार जस्तै जस्तै। म भेडेटार चाहिँ म पुगिसकेको छैन होइन, तर इलाम चाहिँ म पुगेको छु, मजाले इलाम घुमेर आएको छु। इलाम नभनौँ कन्यामतिर इलाम चाहिँ पुगेको छैन। ल उहाँबाट सिन्धुली यहाँबाट हेर्नुहोस् ल, सिन्धुली। ल अब यहाँ बाटो यतापट्टि पनि यस्तो बवाल बाटोहरू तल, सिन्धुली उहाँ तल हेर्नु ल। ल सिन्धुलीको त्यो चाहिँ पुरा धुराफाटहरू हो, पुरै तल छ क्या। ल हेर्नुहोस् अब यो कुहिरोहरू डाँडाबाट माथि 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 माथिबाट गइसक्यो भन्दा हुन्छ। अब तपाईँहरूलाई धेरै म लाँदिनँ, एक डेढ घुम्ती जति तल लान्छु, माथितिर पनि खुलिसक्यो अहिले। अब कुहिरोहरू आउने जाने आउने जाने भइरहेछ। अघि पुरै दिउँसो रात परेको जस्तो थियो नि, अहिले ल हेर्नुहोस् कस्तो छ। र यो भिडियोमा मैले कुनै पनि भिडियोहरू चाहिँ कट एडिट केही गरेको छैन क्या। ल हेर्नुहोस् फेरि अब यसलाई बाइकलाई म फेरि न्युट्रलमा झारिदिएँ र फेरि यसलाई यो बटन इन्जिन किल बटनलाई अफ गरिदिएँ। अब आनन्दले ल हेर्नुहोस्, अब बटार्नु पनि परेन, केही गर्नु परेन, सरर अब झर्ने हो बिस्तारै बिस्तारै ओह्रालो। घरिघरि पिकअप चाहिँ अब राम्रो आउँदैन, किनकि अब त्यो गियरमा भए जसरी चाहिँ अब हुँदैन, तर आनन्द क्या एकदम आनन्द इन्जोय तरिकाले हिँड्न पाइन्छ। दायाँ बायाँ अगाडि पछाडि चट्ट मिररतिर हेर्ने गर्ने अनि सरर आफ्नो लेनमा, अर्काको लेनमा नहिँड्ने, आफ्नो लेनमा हिँड्ने, यसरी आनन्दले। ल हेर्नुहोस्, बाइकले मार पनि नपर्ने, तेल पनि जोगिने होइन, आफूलाई पनि आनन्द हुने। तर यसरी कुदाउनलाई अलिकति एक्सपिरियन्स छ भने कुदाउनु होला, नभए अलिकति म त्यति रेकमेन्ड चाहिँ गर्दिनँ कुदाउनै पर्छ भनेर। आफूले जस्तो सक्नुहुन्छ त्यस्तै गर्नु होला, होइन म अब सक्दिनँ भन्नुहुन्छ भने अब त्यस्तै हो होइन, अनि ठिक छ, अब सक्छु भन्नुहुन्छ भने गर्नु होला, ट्राई गर्नु होला। ल अब त यहाँ तलतिर कुहिरो खोजेर पनि पाइँदैन। ल हेर्नुहोस् क्लिन भयो पुरै मौसम क्लिन, तलतिर बाटो पनि क्लिन होइन। ल हेर्नुहोस् ल, सो आजको भ्लग यहीँसम्मको लागि हो साथीहरू है। भ्लग कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि होला जन्मभूमि भ्लग युट्युब च्यानललाई। र अनि यो के अरे फेसबुकबाट हेर्दै हुनुहुन्छ भने जन्मभूमि भ्लग फेसबुक पेजबाट पनि हेर्न सक्नुहुन्छ। यस्तो कति घुम्दैछ ल हेर्नुहोस्, यहाँ पुरै जुम उ गर्दाखेरि। ल त है त आजको भ्लग यहीँसम्मको लागि, बाई बाई।